मैले 2044 सालको माघको 23 गतेबाट सुरु गरेको र हालसम्म गरिरहँदाको अवस्थालाई हेर्ने हो भनेदेखि 37 वर्ष पुरापुरी भएको देखिन्छ।
37 वर्ष पुरा भयो।
हजुर हजुर,
अनि यस्तो 37 वर्ष पुरा भएको एउटा बहुवृद्ध, एउटा सम्माननीय माननीय गुरु भएर यसरी ढुङ्गा मुढा गर्नको निम्ति आफ्नै छोराहरूलाई त्यसो गर्न आउने हो त काठमाडौँमा?
होइन होइन, त्यस्तो कुरोको आरोप लगाउने पनि तिनीहरू नै हो, घुसपेस्ट गर्ने पनि तिनीहरू नै हो, दुःख दिने पनि तिनीहरू नै हो कि।
सर नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम पाउँ त?
रामकुमार राई।
कुन विद्यालयबाट, कहाँबाट?
मेरो खोटाङ जिल्ला हलिसी टुवाचुङ नगरपालिका 7 महादेवस्थान हो। मेरो विद्यालयको नाम चाहिँ श्री पञ्चकन्या आधारभूत विद्यालय काभ्रे।
अहिले तपाईँले यो शिक्षा पेसा अँगालेको अथवा शिक्षा पेसा गरे कति वर्ष भयो?
लगभग मैले 2044 सालको माघको 23 गतेबाट सुरु गरेको र हालसम्म गरिरहँदाको अवस्थालाई हेर्ने हो भनेदेखि 37 वर्ष पुरापुरी भएको देखिन्छ।
37 वर्ष पुरा भयो।
हजुर हजुर,
अनि यस्तो 37 वर्ष पुरा भएको एउटा बहुवृद्ध, एउटा सम्माननीय माननीय गुरु भएर यसरी ढुङ्गा मुढा गर्नको निम्ति आफ्नै छोराहरूलाई त्यसो गर्न आउने हो त काठमाडौँमा?
होइन होइन, त्यस्तो चाहिँ गर्नु आएका होइनन्। हामीले लगभग यो शैक्षिक नीति नियम र विधानको निमित्त हामी आएका हौँ। तर अब यहाँ भइरहेका सरकारले चाहिँ के अरे मतलब त्यसको व्यवस्था गरेको हुनाले हामी चाहिँ के अरे मतलब अगाडि बढ्दा बढ्दै अब त्यहाँ चाहिँ अगाडि बढ्दाखेरि यहाँका चाहिँ के अरे मतलब भनौँ न शासकले अराएका पुलिस प्रशासनबाट ढुङ्गामुढा गरेका हुन्। हामीलाई बरु हामीले गरेका चाहिँ होइनौँ, हामी अगाडि त्यसो गर्ने मान्छे पनि होइनौँ। हामीले खाएको खाजा खाएको जस्तो चाहिँ यो चाउचाउको खोलहरू पनि हामी टिप्पण चापन गरिराखेका छौँ। हामी शान्तिपूर्ण वातावरण त्यो आन्दोलन गर्न आएका, ढुङ्गामुढा गर्न आएका चाहिँ होइनौँ। 2028 सालको पुरानो शिक्षा नीतिलाई खारेज गरेर नयाँ नीति चाहिँ चाहियो। अनि हामी 26 बुँदे माग चाहिँ योभन्दा अगाडि 2075 सालको मङ्सिरको 5 गतेदेखि अगाडिदेखि हो, तर 5 गते चाहिँ हामी प्रदेशमा पनि गएका थियौँ र सङ्घमा पनि आएका थियौँ। तर त्यसलाई कार्यान्वयन नभएपछि हामी बाध्य भएर यो चाहिँ के अरे मतलब सडकमा चाहिँ आन्दोलन गर्न आएका हौँ।
मूलत तपाईँहरूको शिक्षा ऐन चाहिँ जारी गर्नु पर्यो भन्ने मूल चाहिँ कुरा हो।
हजुर हजुर हजुर, त्यही हो।
अब तपाईँहरूलाई थुप्रै खालको आरोप छ, तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाएर सरकारी स्कुलको चाहिँ विध्वंस गर्नुभयो भन्ने कुरा छ, के छ नि यो कुरा चाहिँ फेरि?
त्यो चाहिँ त्यो प्रतिगामी तत्त्वहरूले हरेक भन्छन् है, तर त्यस्तो बारेमा चाहिँ होइन। हामी एकदम सान्दर्भिक ढङ्गले अहिलेको चाहिँ के अरे चल्दो बल्दो आवश्यकता प्रविधि अनुसारको चाहिँ शिक्षा लागू गर्नुको निमित्त नयाँ विधान जरुर छ भन्ने भनाइ भएको हुनाले हामी त्यसमा चाहिँ अगाडि सरेर आएका हौँ। हाम्रो प्रतिनिधित्व गर्ने मित्र जिम्मेरी मित्रको साथ लागेर हामी आएका छौँ। हामी त्यस्तो खालको कुरामा चाहिँ छैनौँ।
तर शिक्षकहरूलाई धेरै किसिमको आरोप छ। अब तपाईँहरूले चाहिँ पार्टीको झोला बोकेर अब काङ्ग्रेसलाई तपाईँ सर मिसहरूले जिताउनु भयो, एमालेलाई सर मिसले जिताउनु भयो, माओवादीलाई अरू पार्टीलाई पनि सर मिसले जिताउनु भयो, तर त्यही सर मिसलाई जिताएर पठाएको माननीय सम्माननीयहरूले अथवा मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ तपाईँहरूलाई कुट्नु लाए भन्छन् नि त फेरि।
होइन, त्यो त माथि बसिसकेपछि चाहिँ अर्कै खालको चाहिँ व्यवहार गर्दो रहेछ भन्ने कुरो चाहिँ यसले पुष्टि गरिसकेकै छ। यदि चाहिँ के अरे मतलब यस्तो किसिमको चाहिँ आन्दोलन आउनुपर्छ,
तर तपाईँहरू त एकदम झुक्काएछ नि त।
अनि योभन्दा पटक पटक यो सँग 4 पटक धुकाइसकेको छ नि राज्य शासकहरूले। त्यसले यो त परिपक्वता त्यस्तो कुरोको आरोप लगाउने पनि तिनीहरू नै हो, घुसपेस्ट गर्ने पनि तिनीहरू नै हो, दुःख दिने पनि तिनीहरू नै हो कि। हामीले यस्तो रहर चासो छँदैछैन। यो ठाउँमा एकदम के अरे वैशाखको तातो घाममा लडीबडी गर्नु छ, आफ्नो तुक्का देखाउनु छ, अब खाइ नपाई खलखल्ती पसिनामा दुःख गरिराखेका छौँ, त्यो त बाध्यले गरेको हो नि। तर हामी हजुरले भन्नुभयो ठिक छ, मित्रजीले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ के अरे मतलब हामीले पठाएका नि हो, तर यसै गर्छ भनेर पठाएको त होइन नि। यसो गरोस्, आन्दोलनमा आएका सही माग गर्न आएकाहरूलाई चाहिँ सही ढङ्गले चाहिँ के अरे माग पुरा गरेर पठाइदिएको भए हामी त के अरे 20 गतेदेखि सुरु गरेका आन्दोलन 25 गतेभित्रमा हामी जान्थ्यौँ नि। हाम्रो कर्तव्य हो नि, हामीले पढाउनुपर्छ भन्ने थाहा छ नि, विद्यार्थी बिग्रिएको छ भन्ने थाहा छ, हामीले त अभिभावकले हामीसँग गुनासो गरिराखेको यो कुरो प्रष्ट छ, तर बाध्यता हो नि। यदि चाहिँ के अरे प्रधानमन्त्री र शिक्षा मन्त्रीले चाहिँ यीभन्दा अगाडि नै हाम्रो चाहिँ मागलाई पुरा गरिदियो भने हामी के भइरहन्थ्यौँ? हामी 10-12 गतेसम्म नयाँ भर्ना सुरु हुन्थ्यो, त्यतिखेर भर्ना पुरा भइसकेपछि पाठ्यपुस्तक वितरण गर्थ्यौँ, 15 गतेबाट कक्षा सञ्चालन गर्ने थियौँ, त्यो क्लियर छ। तर
तर अहिले अब तपाईँहरूको यो आन्दोलनलाई त स्वयं अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बहुत खिसी टिउरी गर्नुभएको छ। तपाईँहरू नाच्नु गाउनु भयो अरे, जादु देखाउनु तर लाग्नु भयो अरे, पढाउनु गर्ने मान्छे त्यसो गर्ने हो भनेर उहाँले क्वेसन गर्नुभएको छ, के हो यो?
प्रधानमन्त्रीसँग तुक्का छ, तुक्का भन्छ, हामीसँग कला गला छ, हामी गीत गाउँछौँ, नाच्छौँ, देखाउँछौँ, तुक्का ल्याउँछौँ, हामी जैसी जस्तो पनि गर्छौँ र चुटकुला पनि भन्छौँ, किनकि हामीसँग प्रतिभा छ नि, प्रतिभा देखाउने नि हो नि। त्यो त के अरे राज्य शासकले देखाइदिएको, उनीहरूसँग छैन, तुक्का ल्याउँछ, के अरे गलाउनु खोज्छ, तर गल्दैन।
यो अब तात्यो तात्यो, अब के भन्छ, आकाश घामले पृथ्वी तातेको छ, समुद्र तातेको छ, के अरे मतलब मरै भएको छ, त्यस्तै किसिमले तातिसकेको छ। एकचोटि यसले निकास दिन्छ नै, दिएर लिएर जाने नै हो। यो नलिकन हामी घर फर्किने, विद्यालय खोल्दैन।
तर अब तपाईँहरूको अधिकार चाहिँ तपाईँहरू सुनिश्चित गर्नु खोज्ने, तर विद्यार्थीको अधिकार चाहिँ तपाईँहरूले सुनिश्चित गर्नु खोज्ने भन्ने छ अरे।
त्यो त्यो
जस्तो जस्तो किन के छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले धेरै विद्यालयमा यसपालि एसईई चाहिँ शून्य बनाउनु भयो अरे, निल बनाउनु भयो अनि त्यस्तो शिक्षकहरूलाई किन प्रमोट गर्नु पर्यो, किन राख्नु पर्यो भन्ने छ नि त।
होइन, त्यो होइन, त्यसो होइन, त्यसो त्यो त शासकले गरे हो नि, त्यस्तो थाहा छ नि, हो नि।
अनि पढाउने तपाईँहरू हो नि त।
तर त्यो के अरे मतलब पढाउनु भन्दाखेरि हामीले पनि परिस्थितिलाई हामीले अगाडि सारेका छौँ। जस्तो चाहिँ हामीले 20 गते भनेपछि हाम्रो के वार्षिक परीक्षाको परीक्षा सिद्ध्याइसकेका छौँ। अब यो महिनाभरिमा त के अरे सकिन्छ भन्ने हाम्रोमा कुरा हुन्छ भन्ने हाम्रो धारणा थियो नि। त्यो
होइन, विद्यालय निल बनाउनु भयो अरे नि एसीमा।
एसीमा निल भने त त्यो के अरे प्रधानमन्त्रीले भन्नुभएको छैन, 52 र 48 हो, त्योसम्म बोल्ने ढङ्ग हो त उहाँको। राज्य हाँक्ने बाबु जस्तो मान्छेले चाहिँ त्यो कुरा गर्ने हो नि, त्यो कुरा होइन नि। तर त्यस्तो खिल्ली उडान काम त गर्छ, तर गरे
होइन, तपाईँहरूले राम्रो पढाउनु पर्यो भन्ने त होला नि।
होइन होइन, त्यो छ छ छ त्यो राम्रो पढाउने भनेको त हामीले तपस्या गरेका छौँ। जस्तो चाहिँ के अरे हाम्रो छोराहरू घरमा छोराछोरी जन्माएका छौँ, हुर्काएका छौँ, बढाएको छौँ, पढाएको छौँ, त्यस्तै बच्चा बच्ची हाम्रो विद्यार्थी छोराछोरी त्यतिकै हामी मानेका छौँ, पढाउँछौँ, पढेका छौँ। तर त्यो अहिले आरोप प्रत्यारोप लगाउनु ठिक छ शिक्षकमाथि, त्यसमा गरिराख्ने त उहाँ त जुन जिम्मेवारी मान्छेले कुन ढङ्गले चाहिँ के अरे मतलब आफ्नो बच्चा बच्चीहरूलाई चलाउनु पर्ने, ढङ्ग पार्नुपर्ने, जस्तो हाम्रो जनताले कसो गर्नुपर्ने के गर्नुपर्ने त उहाँले जान्नुपर्छ नि, उहाँले जान्नुपर्ने कुरा हो नि त। अब यति किन अल्पल गरे त?
तर तपाईँहरू पनि जिम्मेवारी हुनु पर्यो होला नि त फेरि।
जिम्मेवारी त किन छैन र? ठाउँमा त किन त्यो आफ्नो जहाँ छ आफ्नो पाटोमा, आफ्नो क्षेत्रमा, आफ्नो चाहिँ कार्य क्षेत्रमा त छँदैछ नि। तर जुन हामीले मागेको कुरा चाहिँ के अरे चाहिँ मागेको कुरा हामीलाई अगाडि नै चाहिँ के अरे मतलब चाहिँ त्यो के भन्छ अरे झुक्क्याउने काम नगरिदिएको भए नि, अथवा योभन्दा अगाडि भइदिएको भए किन किन आउनु जरुरी थिएन नि?
तर अब तपाईँहरूले
हामी किन बस्छौँ त यहाँ? रहर त छैन नि। हामी त्यहाँ के अरे अहिले गएर कख पढाउँथ्यौँ है, एबिसी पढाउँथ्यौँ होला, 1 2 1देखि 9सम्म के अरे सङ्घ चिनाइसक्थ्यौँ होला, पढाइसक्थ्यौँ होला नि अहिले नयाँ विद्यार्थीलाई। तर त्यो परिस्थिति कसले निम्त्यायो त? शासकले निम्त्यायो त। अब भन्नु के?
अब तपाईँहरूलाई के आरोप छ भन्दाखेरि अरू चाहिँ के छ भने तपाईँहरूले तिनै आन्दोलन गरेर विद्यालय नपढाएर अथवा त्यो स्कुल बन्द गरेर तालो चाबी लाएर पनि आन्दोलन गर्न सक्नुहुन्थ्यो, तर काठमाडौँमा आएर तपाईँहरू रिफ्रेस हुन आउनुभयो, आन्दोलन गर्ने त बहाना मात्र हो भनेर आरोप पनि लागेको छन् क्या फेरि।
होइन, त्यो त भन्छन् प्रतिगामी तत्त्वले भन्ने नि हो, त्यो त नभन्ने कुरा होइन। अब यत्रो चाहिँ के अरे मतलब काम नपाएर आएको हो, यो काम नपाएर आएको होइन नि।
होइन, तपाईँहरूले आफ्नो ठाउँमा आन्दोलन गर्दा हुँदैन थियो,
के अरे त्यस्तो त सम्भव त हामीले त के अरे नगरपालिकाको त के अरे शिक्षा शाखामा नगएको हो र हामीले त्यो, अनि त्यसपछि जिल्ला शिक्षा समन्वय कार्य नगएको हो र तीबाट फेरि क्षेत्रमा प्रदेशमा नगएको हो र त्यसबाट चाहिँ के अरे मतलब केही पत्ता नलागेपछि हामीले 4 पटक त के हाम्रो त के अरे जिल्ला कमिटीका मित्र बन्धुहरूदेखि लिएर राष्ट्रिय कमिटीका साथीहरू पठाइसकेका छौँ वार्ताको लागि अथवा मागको लागि।
डेलिगेसन दिनुभएको छ, तर टेरेन।
दिएको छ नि, हाम्रो 26 बुँदे माग त गएको छ नि। त्यो नटेरेपछि नटेरेर त भनेको टेर्ने हो नि किन यत्रो होइन। 77 जिल्लादेखि लिएर त के अरे त्यो के अरे महाकालीदेखि पारेको दुईवटा छ नि के अरे हाम्रो चाहिँ पालिकाहरू, जस्तो चाँदनी र दोधार, त्यहाँको शिक्षा पनि आउनु भएको छ त, त्यो बाध्य होइन। त्यत्रो त के अरे सुदूरपश्चिमबाट कर्णालीबाट त प्रदेशबाट आउनुपर्छ भने के त्यत्तिकै आएको होइन नि। त्यो पैसा खर्च गर्दा उता खर्च गर्दा पनि हुन्थ्यो नि, त्यत्तिकै के घुमेर आउँदा के आन्दोलन गर्नुपर्छ, आएर त के अरे घुम्नुपर्छ भन्ने छ र यहाँ के मजा गरेर आएको छ र, कोही नाता भेट्न आएको र बिहा खान आएको र के त्यो रमाइलो गर्न आएको, त्यो त भन्छ नि, यो प्रतिगामी तत्त्वले भन्ने नि हो, भन्नु त भन्छ नि, त्यो भन्दै गर्छ नि, त्यो त उनीहरूले भन्दै गर्छ, सोध्दै गर्छ।
तर त्यस्तै भनेर खिसी गऱ्यो फेरि।
तर हाम्रो सही माग छ त अन्तर्राष्ट्रिय दृष्टिकोणले हेरिसकेका छ नि। र अहिले पनि यहाँको जुन युनियन संस्था छ सबैले भन्छ जायज मागै हो, यो कुरा आउनुपर्ने सडकमै हो नि। जस्तो चाहिँ के अरे विभेद छ नि शिक्षा र के अरे अरू क्षेत्रमा, जस्तो हामी निजामती ऐन अन्तर्गत शिक्षा ऐन अथवा त के अरे स्वास्थ्य जनस्वास्थ्य अन्तर्गत त धेरै भिन्नता छ नि। त्यसले गर्दाखेरि हामी फरक नहोस् न, एक रेसियोमा एकै खालको नीति, एउटा राष्ट्रमा एउटै नीति बनोस् भन्नु खोजेन र सङ्घीय नीति नै हामी मान्छौँ भनेर भने पनि जस्तो।
अब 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 सुन्नु न सर, अब तपाईँहरू जस्तो एउटा बौद्धिक शिक्षक भनेको आफैमा बौद्धिक वर्ग हो होइन, बौद्धिक समूह हो नि त।
हजुर हजुर, तर
तर यो तपाईँहरूको आन्दोलन गरेर अप्रत्यक्ष रूपमा
ठिक छ, बौद्धिक चाहिँ के अरे सरकार भनेर भन्ने राज्यले चाहिँ हामीले टट्टु बनाउने, गधा बनाउने। अहिले यहाँ चाहिँ के सामान्य मान्छे आएको छ नि यहाँ हो, कुनै पनि शिक्षकहरू भनेको यहाँ ब्याचलरभन्दा माथि छ नि।
तर
अहिलेको प्रधानमन्त्रीभन्दा त अहिलेको शिक्षा मन्त्रीभन्दा त नि कति गुणा पढे लेखेको छ नि, खै हामीले टट्टु बनाइरहेको छ नि, अनि के बौद्धिक हामीले
होइन, अब उनीहरू जिम्मेवारी भएनन् भने तपाईँहरू त बढी जिम्मेवारी हुनुपर्ने होला नि त।
भयो।
किन भन्दाखेरि अहिले यो आन्दोलन यो 28 दिनसम्म आजसम्म आन्दोलन गरिरहँदाखेरि अप्रत्यक्ष रूपमा नदी खेर लाखौँ होइन करोडौँ होइन अरबौँ घाटा लागिराखेको देशलाई, होइन, त्यो अरबौँ रुपियाँ घाटा लागिरहेको छ। अनि त्यो घाटा त तपाईँहरूले गर्ने होइन नि त। देशको जिम्मेवारी अभिभावक तपाईँहरू पनि हो नि, होइन र भनेको? विद्यार्थीको अभिभावक त तपाईँहरू पनि हो नि त।
बाबु त हो नि, प्रधानमन्त्री शिक्षा मन्त्री हो नि, बिगार गर्छ छोराछोरीले। अब के भन्छ, बाँधेको कुकुरले छोडेपछि बिगार गर्छ भन्ने छ नि। जब के अरे आफ्नो कब्जामा राखेको शिक्षकले के गर्छ, आफ्नो कब्जा राखेको के अरे मतलब कर्मचारीले के गर्छ, स्वास्थ्य चिकित्सकले के गर्छ भन्ने थाहा पाउनु पर्छ पर्दैन? त्यो थाहा पाइदिएको भए त अब चाहिँ शैक्षिक सुरु हुन्छ है, नयाँ वर्ष काटेपछि 2 गतेबाट शैक्षिक सत्र थाहा हुँदैन, उहाँलाई थाहा छैन, थाहा हुनुपर्थ्यो नि। लु जाऊ तिमीको माग चाहिँ पुरा भयो भनेर अस्ति सनाखत गरिदिएको भए हाम्रो पक्षबाट र सरकार पक्षबाट, अनि हामी बसिरहनु जरुरी के थियो? हामी त आफ्नो आफ्नो चाहिँ जिल्लामा, आफ्नो चाहिँ के अरे पालिकामा, आफ्नो विद्यालयमा गएर उपस्थित भएर यतिखेरसम्म तदनुसार त अगाडि बढिहाल्छ। तैपनि आज भोलिसम्म यो सम्भव भइदियो र हाम्रो माग चाहिँ पुरा गरिदियो भने हामी भोलि जान्छौँ, पर्सिदेखि सुरु गरिहाल्छौँ, के बिग्रिहाल्छ।
तर सरकार त फेरि तपाईँहरूको आन्दोलनबाट टसमस भए जस्तो देखिँदैन,
त्यसो भए घुँडा टेक्छ एकचोटि।
के गर्ने
होइन, आन्दोलन जारी छ।
भनेपछि यो आन्दोलन 28 दिनबाट अब जाने, निरन्तर गर्ने।
अब भन्छ नि यो चाहिँ के अरे जान्छ, जस्तो चाहिँ के अरे अमेरिका जस्तो के अरे राष्ट्रमा पनि 8 महिना चाहिँ के अरे शिक्षा आन्दोलन भएको थियो, त्यहाँदेखि मात्रै उनीहरूको माग पुरा गरेको थियो भन्ने सुनाइमा चाहिँ अस्ति एकजना वक्तव्यकर्ताले भन्नुभएको थियो, कति यो 24 गते जस्तो लाग्छ मलाई। त्यो सुन्दाखेरि हाम्रो त के 28 दिन हुँदैछ, जान्छ। हामीले के विज्ञप्ति
अनि त्यसो गर्दाखेरि त अनि विद्यार्थीको भविष्य त ध्वस्त भयो नि त फेरि।
होइन होइन, त्यो त उनीहरूको जिम्मा हुन्छ नि, लगाउन नि, खेताला खोज्ला नि, होइन मान्छे लगाउनु पऱ्यो नि।
अनि आउने नै तपाईँहरू भइसकेपछि कहाँबाट पाउनु खोज्छ त ला?
होइन हामीले त्यत्रो त पठाइदिनु, हामी गइहाल्छौँ, हामी नजाने नि, सधैँ बस्ने त होइन नि, हामी आज भोलि भोलि हामी गइहाल्छौँ त। मैले भन्ने जति कुरा हो।
अब तपाईँहरूको माग चाहिँ पुरा हुन्छ जस्तो लाग्छ?
मेरो विचार म सबै भन्नु सक्दिनँ।
पुरा भएन भने के गर्ने?
7 बुँदे चाहिँ अस्ति शिक्षा मन्त्री विद्या भट्टराई मार्फतै हुने कुरा चाहिँ अलिअलि चालखेल आएको थियो, तर हाम्रो अहिले महासङ्घका जिम्मेवारी मान्छे लक्ष्मण किशोर सुवेदी र संयोजक के अरे नानु माए के अरे पराजुलीले भन्नुभए अनुसार चाहिँ त्यो सम्भव नहुने भएकोले रहिरहेको स्थिति छ। अब 26 बुँदेमा समग्रमा जस्तो हो 26 नभनौँ, तर पनि कति 22वटामा चाहिँ सहमति पहिला 50सम्म भएको थियो, त्यतिसम्म चाहिँ भइदियो भने हामी लागिहाल्छ।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
हाम्रो अब तपाईँ के भन्छु भने अब 77 जिल्लाबाट हामी दुःख पाएर आएका शिक्षकहरूको माग शिक्षा ऐन हातमा लिएर जाने भन्ने सन्दर्भको माग लिएर आएका छौँ। यत्रो दिन त दुःख गऱ्यौँ भने हामी दुःख गर्छौँ। जबसम्म शिक्षा मन्त्रालयबाट प्रधानमन्त्रीले आदेश दिएर शिक्षा मन्त्रालयले दिने होला हामीलाई, त्यतिसम्म चाहिँ के अरे मतलब नपाइसम्म हामी जाँदैनौँ, धर्ना कस्छौँ नि कस्छौँ, यो निश्चित छ।